अन्तर्गतको यो भिडियोमा आजको भिडियोमा रहेर मैले सी प्रोग्राममा एरे अन्तर्गतको 2D एरे भनेको के हो हैन, अथवा मल्टिडाइमेन्सनल एरे भनेको के हो, यो किन आवश्यक पर्छ र मल्टिडाइमेन्सनल एरेमा काम कसरी गर्न सकिन्छ र प्रोग्रामहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा इक्जाम्पल सहित एक्सप्लेन गर्नको लागि यो भिडियो बनाएको छु। अब आजको भिडियोमा हामीले टु डाइमेन्सनल एरे भनेको के हो भनेर पहिला डिस्कस गरौँ। यसमा टु डाइमेन्सनल एरे भनेको चाहिँ collection of elements in row and column, अर्थात् मेट्रिक्सको फर्ममा डाटालाई कलेक्सन गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, टु डाइमेन्सनल एरे भन्न सकिन्छ है। टु डाइमेन्सन मिन्स दुईवटा डाइमेन्सन, एउटा रो भयो अर्को चाहिँ कलम है त। यसरी चाहिँ के छ भने रो र कलमको फर्ममा डाटालाई रिप्रेजेन्ट गर्नको लागि हामीले यसलाई युज गरिन्छ टु डाइमेन्सनल एरेलाई है त। It is useful for representing matrix, table, grids, image. जस्तो हाम्रो मेट्रिक्स हुन्छ हैन, यो टु डाइमेन्सनल एरे भनेकै मेट्रिक्स नै हो एक किसिमले हैन। मेट्रिक्सको फर्ममा अथवा टेबलको पनि रो एन्ड कलम हुन्छ, त्यो थाहा नै छ हैन। ग्रिड्स भयो, यस्तै गरेर इमेजहरूको पनि तपाईँको के छ भने पिक्सलहरूको कलेक्सन हैन, पिक्सलको कलेक्सनबाट इमेजहरू बनेको हुन्छ। यसरी चाहिँ टु डाइमेन्सनल फर्ममा कुनै पनि इलिमेन्ट्सहरूलाई रिप्रेजेन्ट गर्नु छ भने हामीले चाहिँ एरेको युज गर्न सकिन्छ है त। जस्तो अब यहाँनिर देख्न सक्छौँ हामीले एरे कसरी डिक्लेयर गर्ने हैन, एरे डिक्लेयर गर्ने सिन्ट्याक्स के हो त्यतातिर लागौँ। यसको लागि सबैभन्दा पहिले हामीले के गर्नुपर्ने हुन्छ, डेटा टाइप हैन, कस्तो किसिमको डेटा टाइप। जस्तो अब एरे भन्ने बित्तिकै के हो, similar type collection of similar type of elements, त्यो एरेको त डेफिनेसन भइहाल्यो हैन। सो कलेक्सन कस्तो किसिमको इलिमेन्ट्सहरू राख्ने हो त, त्यसको लागि सबैभन्दा पहिले यहाँ हामीले डेटा टाइप लेख्नु पर्यो। अनि त्यसपछि हामीले लेख्न सकिन्छ एरे। एरे नेम भन्नुको अर्थ हामीले एरेको भेरिएबल नेम के राख्ने हो त्यो कुरा लेख्न सक्यो हैन। अनि यस्तै गरेर चाहिँ कति हामीले रो कति राख्ने र कलम कति राख्ने हैन, त्यो row number of row and number of column चाहिँ यहाँ हामीले बिग ब्राकेटभित्र चाहिँ रोज नम्बर अफ रोज अनि फेरि बिग ब्राकेटभित्र नम्बर अफ कलम्स लेखेर चाहिँ सेमिकलन दिन सकिन्छ। यसरी चाहिँ हामीले एउटा म्याट्रिक्सलाई अथवा एउटा एरेलाई टु डाइमेन्सनल एरेलाई चाहिँ डिक्लेयर गर्न सकिन्छ। यसलाई इक्जाम्पलबाट हेरौँ। जस्तो इन्ट भनेको हाम्रो के भयो, डेटा टाइप भयो। यहाँनिर म्याट्रिक्स भनेर चाहिँ मैले नाम दिएको छु, एरेको नेम भनेर म्याट्रिक्स दिएको छु। अब टु डाइमेन्सनल भएको भएर एउटा रोको लागि अर्को कलमको लागि, यसमा दुईवटा रो अथवा तिनवटा कलमको लागि चाहिँ हामीले एउटा म्याट्रिक्स डिक्लेयर गरेर, जस्तो कि यहाँनिर देख्न सक्छौँ हाम्रो कतिवटा छ, एउटा दुईवटा रो भयो हैन, एउटा रो यो जिरोवाला रो भयो, अर्को चाहिँ यो वानवाला रो भयो हैन। जिरोबाट सुरु हुन्छ जहिले पनि इन्डेक्स हो, जिरोबाट यो सुरु भयो र वानबाट यो सुरु भयो। यसरी चाहिँ यस्तै गरेर चाहिँ हाम्रो के छ, कलम कतिवटा छ यहाँ, तिनवटा छ। सो तिनवटा कलम, यो 0 1 एन्ड 2, यसरी चाहिँ तिनवटा कलम भयो है त। यसरी रो एन्ड कलमलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले एरेलाई युज गर्न सकिन्छ है। अब यहाँनिर देख्न सक्छौँ हामीले मेमोरी रिप्रेजेन्टेसन यसको कसरी हुन्छ भन्ने कुरा छ है त। मेमोरी रिप्रेजेन्टेसनतर्फ लागौँ, store in row major order in C है, ठिक छ। अब रो मेजर अर्डरमा स्टोर गरिन्छ है, ठिक छ। Elements of each row are store in contiguous memory location. अब हरेक मेमोरी हरेक हाम्रो इलिमेन्ट्स हुन्छ हैन, रो र कलमको फर्ममा कन्टिजियस मेमोरी लोकेसनमा स्टोर गरिन्छ। अब देख्न सक्छौँ कसरी हुन्छ त स्टोर भनेको, हाम्रो 2 बाई 3 मेट्रिक्स छ जुन हैन, त्यो 2 बाई 3 मेट्रिक्सको नाम हाम्रो के छ यहाँनिर A23 भनेर छ है। अब मानौँ A00 मतलब ए को भ्यालु हाम्रो जुन 0 रो र 0 कलममा रहँदा है, अब यहाँ देख्न सक्छौँ के छ हाम्रो रो मेजर अर्डर भनेको रोको नम्बर अगाडि है, रोको नम्बर अगाडि भनेको A0 ए रो नम्बर हाम्रो के भयो, यो एउटा रो भयो, यो सेकेन्ड रो भयो है, ठिक छ। अब यहाँनिर सक्छौँ 0 रो नम्बर 0 कलम नम्बर पनि 0 हैन, कलम नम्बर पनि 0मा हाम्रो भ्यालु के छ 1 छ, सो यहाँनिर 1 हुने भयो हैन। यस्तै गरेर 0 1 रो 0 अगेन अनि column 1 row 0 column 1 2 row 0 column 3, okay, row 0 and column 3 3 भयो हैन। यसरी चाहिँ यहाँनिर देख्न सक्छौँ रो 0 एन्ड कलम 3 गर्दा चाहिँ यहाँनिर के भयो भ्यालु हाम्रो 3 छ हैन। यस्तै गरेर अब हामी देख्न सक्छौँ अब के भयो हाम्रो रो नम्बर अफ कलम सकियो एकपटक हैन। एकपटक सकिएपछि अब हामी के गर्छौँ दोस्रो रोमा जान्छौँ। दोस्रो रो भनेको हाम्रो के छ रो 1 छ। अब रो 1 मा कलम 0 को भ्यालु आउने भयो सबैभन्दा पहिले 4, अनि कलम 1 को भ्यालु आउने भयो 5 एन्ड कलम 3 को भ्यालु 6। अथवा यहाँबाट देख्न सक्छौँ row 0 Column 0 1, row 0 column 1 2 0 2 3 1 0 4 1 1 5 1 2 6। यसरी चाहिँ हामीले मेमोरीमा रिप्रेजेन्ट गर्न सकिन्छ। यसरी मेमोरी जस्तो हामीले इन्डेक्स नम्बर अनुसार मेमोरी रिप्रेजेन्टेसन भयो र हरेकको चाहिँ 4 बाइट अगाडि चाहिँ मेमोरी रिप्रेजेन्ट हुन्छ। मेमोरीको लोकेसन चाहिँ सुरुको 100 मेमोरी लोकेसनमा भयो भने अर्को चाहिँ 104 4 लोकेसनमा चाहिँ स्टोर हुन्छ। यसरी चाहिँ हाम्रो डेटा रिप्रेजेन्टेसन हुन्छ मेमोरीमा है। अर्को कुरा चाहिँ हाम्रो के छ भने अब यसको प्रोग्राम कसरी गर्ने है, एउटा इक्जाम्पल, सामान्य इक्जाम्पलबाट यसलाई बुझौँ। जस्तो हामीले प्रोग्राममा जहिले पनि हाम्रो हेडर फाइल सुरु गरिसकेपछि मेन फङ्सन स्टार्ट गऱ्यौँ होइन। मेन फङ्सन स्टार्ट गरिसकेपछि अब हामीले के गर्दैछौँ, यहाँ एउटा म्याट्रिक्सलाई इनिसियलाइज गर्दैछौँ है। एउटा म्याट्रिक्सलाई डिक्लेयरको साथमा इनिसियलाइज गर्दैछौँ, इन्ट म्याट्रिक्स, यसको नाम के राख्यो हामीले, म्याट्रिक्स भनेर राख्यो है, ठिक छ। अनि यस्तै गरेर 2 3 यसको के छ, number of row 2 and number of column 3। एउटा कुरा तपाईँले भुल्नु भएन कि अगाडिपट्टि लेखेको हाम्रो रो हुन्छ भने पछाडिपट्टि लेखेको चाहिँ कलम हुन्छ है, यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। अनि अब यहाँ इक्वल लेखेर पछि मैले के गर्छु, तिनवटा कलमको लागि सुरु फर्स्ट रोको भ्यालु दिनु पर्यो नि त होइन। फर्स्ट रोको भ्यालु भनेको 1 2 3 छ मेरो होइन। फर्स्ट रोको लागि मैले 1 2 3 भ्यालु दिएँ अनि कमा लेखेर सेकेन्ड रोको लागि चाहिँ 4 5 6 भनेर चाहिँ मैले भ्यालु दिएको छु है, ठिक छ। अब यसमा कलम कति छ, तिनवटा छ भने रो चाहिँ ओन्ली दुईवटा छ। यस्तै अझै एउटा रो गर्नु पर्यो भने मैले यहाँनिर कमा लेखेर फेरि कर्ली ब्राकेट सुरु गरेर चाहिँ कन्टिन्युस गर्न पाएँ है त। अब यहाँनिर देख्न सक्छौँ हाम्रो फर है, for I equal to 0, loop 0बाट सुरु गरियो है त। यो रोको लागि चलाइन्छ भने यो चाहिँ कलमको लागि है, आई रोको लागि र जे चाहिँ कलमको लागि चलाइएको छ। यहाँ लुप देख्न सक्छौँ I equal to 0। अब हाम्रो रो कतिसम्म पुग्नु पर्ने हो त, लेस देन 2, अर्थात् दुईवटा इन्डेक्स छ नि त हाम्रो रोमा होइन। 0देखि लेस देन 2 भनेको 0 र 1 भयो, त्यति बेलासम्म I increment हुने भयो। I equal to 0, I less than 2 छँदासम्म के हुने भयो, अब यहाँनिर यो लुप चल्न पाउने भयो होइन। यो लुप भनेपछि अब जे इक्वल टु यहाँनिर देख्न सक्छौँ I equal to 0, I less than 2 true भयो नि त होइन। ट्रु भइसकेपछि अब यहाँनिर गयो है, j equal to 0, j less than 3 again true भयो होइन। जे लेस देन 3 भइसकेपछि पर्सेन्ट डी होइन, पर्सेन्ट डी। अब हेरौँ म्याट्रिक्स आइजे भनेको के छ, हाम्रो आईको भ्यालु कति छ अहिले, आईको भ्यालु पनि 0 छ, जेको भ्यालु पनि 0 छ। सो हाम्रो अब यो म्याट्रिक्सको आउटपुट यहाँनिर के आउने भयो, यहाँनिर हाम्रो आउने भयो 1 भनेर चाहिँ आउटपुट आउने भयो, किनकि हाम्रो रोको भ्यालु पनि 0 कलमको भ्यालु पनि 0 हुँदाखेरि यहाँनिर के छ हाम्रो भ्यालु 1 छ है। अनि 1 भइसकेपछि हाम्रो के भयो, यहाँनिर चाहिँ तपाईँको चाहिँ फेरि अब लुप चाहिँ के भयो, यहाँनिर फेरि चेक गर्छ यसले, यहाँ माथि जान्छ है। माथि गइसकेपछि यहाँ हाम्रो के भयो, जेको भ्यालु इन्क्रिमेन्ट भयो, जे इक्वल टु कति भयो, अब 1 भयो। J less than 3 again true भयो, ट्रु भइसकेपछि अब 0, हाम्रो रोको भ्यालु त अझै पनि 0 छ, रोको भ्यालु त इन्क्रिमेन्ट भएको छैन होइन। सो 0 1मा के भ्यालु छ, 0 1मा भएको भ्यालु चाहिँ हाम्रो के प्रिन्ट हुने भयो, 2 प्रिन्ट हुने भयो है। अनि यस्तै गरेर फेरि अब आईको भ्यालु इन्क्रिमेन्ट, जेको भ्यालु इन्क्रिमेन्ट भयो, फेरि पनि जेको भ्यालु इन्क्रिमेन्ट भइसकेपछि जेको भ्यालु कति भयो, 2 भयो है, ठिक छ। 2 भइसकेपछि अब यहाँनिर हाम्रो आईको भ्यालु अझै पनि के छ, आईको भ्यालु हाम्रो अझै पनि 0 नै छ है। 0 2, 0 2मा हाम्रो कुन चाहिँ भ्यालु छ, अब 0 2मा भएको भ्यालु चाहिँ हाम्रो यहाँनिर 3 भएछ है त, यो 2 हुनुपर्ने। 0 2मा भएको भ्यालु हाम्रो कति छ, 3 छ होइन। यो चाहिँ 3 भन्ने भ्यालु चाहिँ हाम्रो यहाँनिर प्रिन्ट भयो है, ठिक छ। यसरी चाहिँ हाम्रो के छ भने हाम्रो म्याट्रिक्समा यसरी भ्यालु प्रिन्ट हुन्छ। र अब के भयो हाम्रो यहाँनिर चाहिँ अब जेको भ्यालु कति भयो, फेरि 3 भयो, 3 लेस देन 3 त फल्स भयो। फल्स भइसकेपछि यहाँनिर जान्छ र एकपटक के भयो, एकपटक ब्याक स्ल्यास एन अथवा एकपटक हाम्रो नेक्स्ट लाइनमा गयो। नेक्स्ट लाइनमा गएर के प्रिन्ट भयो फेरि, अब हेरौँ है। नेक्स्ट लाइनमा गइसकेपछि के छ हाम्रो फेरि यो लुपमा जान्छ है त। आईको भ्यालु कति हुने भयो, फेरि 1 हुने भयो, 1 लेस देन 2 ट्रु हुने भयो, फेरि 1 लेस देन 2 भइसक्यो जेको भ्यालु फेरि अगेन 0 छ। अब 1 0मा कुन भ्यालु छ हाम्रो, 1 0मा भएको भ्यालु 4 छ, 4 प्रिन्ट हुन्छ, यस्तै गरेर 5 प्रिन्ट हुन्छ, यस्तै गरेर 6 प्रिन्ट हुन्छ, अनि फेरि ब्याकस्ल्यास एन भनेको फेरि एक लाइन नेक्स्ट लाइनमा जान्छ होइन। यसरी चाहिँ हाम्रो म्याट्रिक्समा 2 डाइमेन्सन एरेमा चाहिँ म्याट्रिक्सले काम गर्छ है त। यो सँगै आजको भिडियोलाई चाहिँ मैले यही नै एन्ड गर्न चाहेँ। यस्तै यस्तै भिडियोहरू पाउनको लागि तपाईँले हाम्रो च्यानल the computer टिचरलाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनु होला। यस्तै यस्तै तपाईँले सी प्रोग्रामसँग रिलेटेड भिडियोहरू लगायत विभिन्न टेक्निकल रिलेटेड भिडियोहरू, समसामयिक टेक्निकल रिलेटेड भिडियोहरू, टेक्निकल अपडेट्सहरू पनि यस च्यानलबाट पाउन सक्नुहुनेछ। खास गरेर यस च्यानलमा तपाईँले जति पनि कम्प्युटर इन्जिनियरिङको अथवा कम्प्युटर साइन्स बिसिए को एकाडेमिक कोर्सहरू छ त्यस कोर्सहरूको बारेमा हरेक कोर्सको बारेमा फुल प्लेलिस्ट पाउन सक्नुहुनेछ, फुल ट्युटोरियल्सको प्लेलिस्ट पाउन सक्नुहुनेछ। Okay, thanks for watching.